सबैभन्दा पहिला कपाली तमसुक के हो भन्ने सन्दर्भमा हेरौँ। कपाली तमसुक एक किसिमको घराइसी लिखत हो। कुनै व्यक्तिलाई तत्काल पैसाको आवश्यकता पर्यो, घर व्यवहार चलाउनको लागि, बच्चाको फिस तिर्नको लागि, बिजनेस व्यापारमा रकमको खाँचो पर्यो त्यसको लागि, अथवा यस्तै बिरामी मान्छे पर्यो त्यसको लागि, अथवा अन्य कुनै कारणले तत्काल उसलाई पैसाको आवश्यकता पर्यो। त्यो अवस्थामा ऊ ब्याङ्कमा गएर ब्याङ्किङ प्रोसेसबाट रकम झिक्न सक्दैन, गाह्रो हुन्छ, तत्काल ब्याङ्कबाट पैसा निस्कदैन। त्यसले गर्दाखेरि व्यावहारिक रूपमा मन मिल्ने अरू व्यक्तिसँग उसले रकम मागेको हुन्छ। अब त्यसरी रकम लिने दिने कार्य गर्दाखेरि रकम लिँदा दिँदा त्यसको कुनै एउटा कागज त चाहिन्छ, त्यही कागजलाई नै तमसुक कागज भनिन्छ। त्यो कागज एउटा प्रमाणको रूपमा हुन्छ कि एउटा व्यक्तिले पैसा दिएको हो, अर्कोले लिएको हो। यसरी नै साहु र ऋणीका बीच घराइसी रूपमा आवश्यक परेको रकम लेनदेन गरी तयार भएको लिखत नै कपाली तमसुक हो। कपाली तमसुक खास गरी ऋणी आफूले रकम लिएको भन्ने कुरो उल्लेख गरी साहुलाई उक्त कागज दिनुपर्ने हुन्छ, किनभने पैसा लिने ऋणीले हो, ऋणीले त पैसा नै लिएको हुन्छ। अब त्यो पैसा बापत एउटा सुरक्षाको लागि भनौँ न, एउटा विश्वासको लागि उसले कागज दिएको हुन्छ साहुलाई। साहु भोलि बिहान त्यही कागजको आधारमा ऋणीसँग पैसा दाबी गर्ने, पैसा माग गर्ने आधार खडा हुन्छ। त्यसले गर्दाखेरि यो एउटा व्यावहारिक रूपमा गरिएको विश्वासको कागज हो, किनभने यसमा कुनै किसिमको धरौटी अथवा जमानत राख्दैन, जमानी दिँदैन। यो कागजको अवधि हेर्दाखेरि 10 वर्ष हुन्छ। 10 वर्षभित्र नै यसको अवधि पुरा हुन्छ। कुनै व्यक्तिले 10 वर्षभित्र पैसा फिर्ता लिएन, दिएन भने यो कागजको कुनै पनि मान्यता हुँदैन। यदि ऋणीले पैसा दिन मानेन भने त्यो अवस्थामा साहुले यो अवधिभित्र नै 10 वर्षभित्र नै सम्बन्धित जिल्ला अदालतमा गएर लेनदेनको मुद्दा दिनुपर्ने हुन्छ। 10 वर्षभित्र उसले मुद्दा दिएको छ भने उसको पैसा आउँछ, पाउँछ। यदि 10 वर्षभित्र उसले पैसा पनि फिर्ता पाएन र उसले मुद्दा पनि गरेन भने त्यस्तो कागजको कुनै पनि मान्यता हुँदैन। त्यो अवधि व्यतीत भइसकेपछि त्यो कागजले मान्यता पाउँदैन।